1 2 3। केटा हो, जिन्दाबाद जिन्दाबाद, भोट केमा, इलामको घन्टीमा। डेन्जर दगुर्छन् के, मसित दगुर्यो नि त, डेन्जर हो के guys. Hello, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ भने म नि एकदम ठिक छु। अहिले म चाहिँ कहाँ जान्ला होला, कहाँ जान्ला? फ्लायर छ मेरो पुरा, हाम्रो अरूलाई लिएर जाने। बाहिर चल्न लाग्यो मम्मीले बाख्रा फुलाउँदै हुनुभयो। मम्मी पाठाहरू लिएर जाऊँ न, पाठाहरू पनि लिएर जाऊँ न। म खुट्टा हानिदिन्छु थट। आया। हिँड। अनि आज यसो मम्मीलाई पालो दिउँ भनेर हो। डेन्जर हाने हेर्नु नि दुगो। हावा भरिरहेको थिएँ, फाल्दैछु क्या। अनि बाहिर चल्न लाग्यो। दिन पनि हेर्नु नि, तुयाले लाएर केही पनि देखिएन कि, बेसर देखाउनु हुन्थ्यो, तर म यता आइसकेको छु अहिले मेरो चलेत्रोको ठाउँमा। यी सबै यी छ नि, यो सबै हाम्रो बाख्राले खायो कि, यो सबै होइन, सबै हाम्रो बाख्राले कट्टा हान्दा कट्टा। कस्तो पिसाब हेर्छ कि यसले, आमामामा। यसले पिसाब हेरेपछि मलाई नि आयो क्या। बाख्राले पिसाब हेरेपछि मान्छेले नै आउँछ र नि। अन्त हो, मान्छेको जात हो, देखेपछि अब फालौँ झैँ लाग्छ। यही हो हाम्रो बाख्रा चराउने ठाउँहरू है। अब यता घाँसहरू छैन नि त, घाँसहरू नभएपछि चाहिँ अहिले चाहिँ तल लिएर गइन्छ हामीले। अब जोडीखेत भन्ने ठाउँ हो, तपाईँहरूलाई देखाउँछु। भिडियो स्किप नगरिकन हेर्नु होला। जोडीखेत पनि देखाउँछु। अनि त्यसपछि अरू चौका त सायद मैले आज लान्न होला। हिँड, तल गएर खानुपर्छ मस्त। अनि यहाँ चाहिँ हाम्रो शङ्करहरूले घाँस रोप्नु भएको थियो भनौँ न। शङ्करलाई पनि तपाईँ भनिदिउँ आज, शङ्कर पनि तपाईँ भनिदिउँ न, रोपेको थियो केटाहरूले। अनि यहाँ पडुस छ कि, पडुसको बोट, पडुस पनि खान पाइन्छ जे होस्। अरू बेलामा चट्टान चट्टान काभ्राको हाउस, ए घाँस ल आइज। यो चाहिँ सबभन्दा माउ हो, बुढी माउ। म कुदेँ नि, यिनीहरू पनि कुद्छन् के। मैले यिनीहरूलाई कस्तो बानी लगाएको छु भने, पछि पछि आउँछन् के। जस्तै भनौँ न, मान्छे, एउटा बाख्रो अघि अघि गयो भने, त्यसको पछि पछि सब लिड गरेर आउँछन् नि, त्यो मान्छेलाई भने चाहिँ, त्यो बाख्रालाई भने चाहिँ, मान्छेलाई होइन फेरि बाख्रालाई। मासले कस्तो चिप्लो यार। हुन त अब मैले दाउरा काटेको यो दुइटा पनि छ है, चट्ट केटाहरू हिँडिरहेको छ नि। यो चाहिँ अब लिड गर्छ, यो चाहिँ माउ हो। ल तँलाई टाउके ल आइज। अनि अहिले म चाहिँ ठ्याक्कै पहिराभन्दा तल आइपुगेको छु। सो गाइज है, सबै बासाको पातै पात छ, चिलाउनेको पात र बासा पात बाहेक अरू केही पनि छैन कि। चिप्ल्यो भने त नराम्रो चिप्लिन्छ नि यस्तोमा होइन, डेन्जर चिप्लिन्छ क्या फेरि।
सान्दिनेलाई सानिदिन्छु, मान्दिनेलाई मानिदिन्छु, तिमीले घाँस खाएनौ भने माटोसम यसरी लडिदिन्छु मैले। कता हो? चौकातिर हो कि उँधो? उँधो है, उँधो केटा हो, उँधो उँधो। ल आइज आइज। Stop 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 stop. उहाँ पुग्यो कि गाइज। यस्तो छ कि म अघि दौडिनुपर्छ केटाहरू, डेन्जर। कति पिसाब हेर्दो रहेछ, कति खाँदो रहेछ पानी तैँले। बाख्रा चराउने बेला पनि सोझो छैन कि, मेरो फ्यानहरूले बोलाउँछन्, मैले फ्यानहरूले यहीँ बोलाउँछु कि फेरि। पुरा फ्यानहरू चाहिँ लुगा फेर्दैछन्। ए फ्यानहरू डेन्जर हुन्छ। तिमीहरू नुहाउन आएको आज? अनि शनिबार नुहाउन? ए को को नुहाउने हो त नि? बाख्रा झऱ्यो? कहाँनिर झऱ्यो? ए यी चाहिँ मेरो फ्यानहरू अरे पुरै। अनि खदैन हाई हेलो, के छ?
ठिक छ।
ठिक छ। त्यो नुहाएर भइसक्यो? है कडा हो तिमीहरू। पौडी खेलेको कि धारा नुहाएको त?
पौडी खेलेको।
ए पौडी खेलेका? मलाई लिएर जाऊ नि त पौडी खेल्न।
आउनु त।
हँ?
उहाँले छोडिदिन्छ लाउनु।
के अरे?
उहाँ छोडिदिन्छ लाउनु नि त।
के भने तैँले भनेकै बुझिनँ मैले।
बाघाले छोडिदिन्छ ढाउनु रे के? मान्छे छन्।
ए उता मेरो बाख्राहरू जान्ला है।
मान्छे।
ल म गएँ ल अहिलेको लागि है, भरे भेटौँला है। ल बाई। ल ल। यो चाहिँ अर्जुनको खेत है, तर अर्जुनले चराएको देख्यो भने त कट्टा हानिदिन्छ होला कि मलाई है, कट्टा त घाँस छैन है अर्जुन। मैले फेरि त्यो काटेको घाँस अलिअलि पलाएको थियो होला, त्यो चाहिँ चराएको पुरै। हेर्नुहोस् पुरै है। उतापट्टि चाहिँ हाम्रो किसन दाईहरूले चाहिँ के गर्नुहुन्छ भन्दा धान रोप्नु भएको, चैते धान। अनि त्यही हो, दाईहरूको मात्र छ, अरू कसैको छैन। ऊ तल चाहिँ मकैहरू छ, हाम्रो मकै रोपे छैन। हाम्रो बेसीको खेत पनि पुग्यो भने म देखाउँछु। त्यही हो। अनि यतापट्टि चाहिँ सबै रामबाबु दाईहरूको हो सबै। ऊ त्यहाँ अमरो, अमरो भन्दा नि तपाईँलाई यस्तो दामी हुन्छ क्या त्यो अमरो होइन, तर ओठ लास फुट्छ क्या, खाक्को खायो भने त लास ओठ फुट्छ क्या। त्यसले फेरि पुरा तराउने तरिकाले बसेको कि। ल तिनीहरू अहिलेसम्म गएर हुन्छ नि यार। अनि यताबाट चाहिँ चौर जाने बाटो है, सर र उता। तुयालोले हेर्नु न, मैले अघि नै भनेँ नि होइन, तुयालोले हेर्नु त केही छैन कि, यस्तो छ आम्मा आम्मा आम्मा, केही पनि देखिएन कि तुयालोले। ए यहाँ फेरि तिमीहरू अनि घर जाने भने त होइन, मसँग बिदा ल्याए होइन। भुइँ काफल कहाँ पाइन्छ? यिनीहरूले त आज नौलो कुरा सुनायो त, भुइँ काफल, रुख काफल अनि मान्छे काफल नि पायो होला है हो। अनि यो चाहिँ कृष्णको, अनि भरत पनि आयो अरे। सो अब भरत देखियो भने चाहिँ अब भेटघाट हुन्छ। के भयो? बाख्राले यहीँ हग्छन् अनि यहीँ पलाउँछ, यहीँ खान्छन्। तिमीहरू चाहिँ हाम्रो बाख्राले हगेको हेर्न आएको है? हो। ऊ त्यहाँ हेर, बाख्राले कसरी हग्दो रहेछ, एकचोटि ट्राई गर नि त। हो कि? ट्राई गर्नुपर्छ एउटा, बाख्राले कसरी हग्छ एउटा देखाइदियो नि त, ल स्याम्पल देखाइदियो नि त, कसरी हग्छ भन्न। यसो गरेर हग्छ भन्न नि नसक्यो तिमीहरू, थुक्क लो है, देखाइदियो त। कान लाटी यता फर्किएर गर्दैन एकचोटि। तिमीहरूले को को छ तिमीहरूको दम छ कि छैन? ल दम हेर्छु, तिमीहरूको दम छ कि छैन? दम छ कि छैन? छैन? ल ल गर्न त एकचोटि सक्छस्? अनि देखाउने हो नि त अरूलाई। खै कसरी अरे? कानलाटी यता फर्किने हो कि? त्यो कान्लाबाट यता फर्किदिने हो। कान्लाबाट यता फर्किन यसरी हो। अँ ओ त्यहाँरी पो हो। उहाँ तल बाख्रा पुगिसक्यो। ठुलो पनि आउनु भयो। उहाँ हो ठुलो बाउ च्याट्ट पारेर।
दाइ, अब तपाईँ कति बजे जानुहुन्छ? तपाईँ कति बजे जानुहुन्छ?
म त अब 4-5 बजी जान्छु।
हामी ताईसँगै जान्छौँ।
हामी तसै जान्छौँ।
ताईसँगै घर जान्छौँ।
यसले त बोल्नु नि नआउँदो रहेछ कि।
ताईसँगै घर जान्छौँ नि।
हुन्छ खुब।
जाडो भएर मर्ने बेला भए।
मान्छे मर्ने बेला भयो है।
जाडोले। म त यस्तै गर्छु।
हाम्रो बाख्रा उचाला नि त ल, कसले सक्छ मान्छे? म भिडियो भन्छ तिमीहरू मेरो बाख्रा हेर्दा म घर जान्छु है।
सक्छु म बच्चालाई। मोबाइल दिनु जान्छ, मोबाइल दिनु तपाईँ जानु।
कहाँ मोबाइल दिने यार? त तिमीहरूलाई 1 2 3 भन्छु, बाख्राले घाँस खायो भन है। 1 2 3 भगाउनुहोस्, धानमा लाउनुहोस् भन्न। तिमीलाई चिने त्यो मान्छे को हो? को रे?
अर्चेल बा।
हो? ए आमा, सबले चिनेको छन् त यार, मैले मात्र नचिनेको। अनि ऊ त्यहाँ आउनुभयो एकजना सानो सानो मान्छे, को हो त नि? को त्यो?
साना र कोरे साना र अनुष्का।
ए यसको त दाँतै छैन यिनीहरू त। छ्या, दाँत पनि यसको त भैँसीको जत्रो छ यार।
खै तपाईँको देखाऊ।
देख मेरो दाँत, त्यसो डोजरको जस्तो छ फेरि। खै यहीँ हेर्दा, यहीँ हेर्न, खै छोड त, सेम डोजरको जस्तो छ यार। यसको चाहिँ मिलेछ क्या, यो बाख्राको जस्तो रहेछ क्या दाँत। पाडाको। खै त अझ भएन के नि? खै कसरी नि? ऊ अब ठुलो मम्मी अब ट्याक्क मकैको आडा बसेपछि के को ठुलो मम्मी देखिने, मकै अन्त ठुलो मम्मी अर्को होला होइन ठुलो बा? ठुलो बाबा यता कुला कुलै गएको थिएँ, ठुलो बाबाले यहाँ धान गोड्न नर्छ, चट्ट पारेर धानमा कुला हगिदिएको थिएँ, यत्रो ठुलो बाबालाई फाइदा भइहाल्यो नि अलिकति हो नि।
ल ल ल, अब पर जानु।
ठुलो बाबाले यत्रो धान रोपेर त ठिक त ठिक गर्न, ठुलो बाबाले धान रोपेर त ठिक गर्न, तर पानी पाउनलाई मुस्किल छ होइन ठुलो बा? ल्याउन हार बाख्रा लडिदिन्छु म। के काम त नि, किन त नि यस्तो
यी हाम्रो यस्तो सानो मडिलो नि छ। यी सानो मडिलो,
भरे फेसबुकमा हाल्छु अनि हेर्नु।
यी सानो मडिलो नि यस्तो छ, धान उत्पाद फले।
उत्पात? त्यही भएर त ठुलो बाबाले सधैँ 75 मुरी 75 मुरी भन्नुहुँदो रहेछ त। यो चाहिँ यो झब्री हो।
यहाँको यस्तो भएको हुन्छ त्यहाँ
अनि किन गाज नहालेको ठुलो बा?
बाक्लो।
हो ठिक छ, बाक्लो भयो भने पातलो भयो भने धान त उही होला त। मकै सुकेर हैरान भएन। ए यो पानी आउने कुलो चाहिँ हेर्नुहोस्, पानी आउने कुलो चाहिँ छैन, जस्ट कुलो मात्र हो यो चाहिँ। अब असार ताका मात्र दौडिन्छ यहाँ पानी, अरू बेला दौडिँदैन। अरू बेला ठुलो बाउ दौडिनुहुन्छ कुला कुलै। ठुलो मम्मीले एक्लै एक्लै ल्याएर खाजा खानुभएको थियो, चट्ट सकियो अहिले है। अन्त ठुलो मम्मी
खाइथिएँ म, त्यहाँले खान्थेँ एक्लै।
ठुलो बाबा ठुलो मम्मीको पटुकाभित्र पनि छ, तर कहिले कहिले हुन्छ कि फेरि।
ल्याए त म दिइहाल्छु। ए छ ल्या अब हुने यी यहाँ त यी यस्तो
ल हेर्नु है, ठुलो मम्मीले यस्तो यस्तो चिज ल्याएर फाल्नुहुन्छ, तर हामीलाई दिनुहुन्न।
दिनुहुन्न, यस्तो डाइलो मान्छे
अन्त यस्तो डाइलो मान्छे क्यारे सक्ने।
क्यारेर सब यस्तो
अनि हामी
सानसानो ल्याएको थियो। चिउरा हो यो झोला पनि यसो ल्यायो, चिउरा पनि यसो ल्यायो, चाउचाउ थियो।
बाख्राले धान खान लागिसक्यो। ठुलो मम्मी यता म चिउरा चबाउन लाउनु हो, ठुलो बाबु म माथितिर हो।
खानेकुरा ल्याउनु पाइँदैन नि, ढोका लगाइहालेँ बाख्रा बाख्रा चितुवा फुसेर हिँडिहाल्यो।
किन नल्याएको त नि बाख्रा चितुवा
बाख्रा फुसेर हिँडिहाल्यो। अनि म भने पुगिहाल्यो बाख्रा फुसेर हाम्रै चितुवा नै।
कसको?
अनि बाख्रा केही ल्याउनै पाइँदैन, म त छाता मात्रै बोकेर हिँडेको।
अहिले पछि नि खाजा ल्याउनुहुन्थ्यो कि आज मात्र नल्याउनु भयो त नि?
अस्ति ल्याएको थिएँ
को को भयो होला ल्याउनु भएको थियो? कोही थिएनन्।
मैले, लिएर आउँदिनँ आमा, हामी बाख्रा झरी झरिहाल्यो।
ठुलो बाबाले हातले गुलेली बनाएर कागलो खट्न।
कहाँले त गर्नु अरे।
ठुलो भएको आगमन भयो तल। अब बाख्राहरू चाहिँ यताउता मकैलाई लम्किरहेछन् क्या बाख्राहरू, यत्रो बाख्राहरू मकैलाई कि। सबभन्दा ठुलो चाहिँ यो छ नि किसान दाइहरूको। ठुलो भए चाहिँ अब भैँसी झब्री जान्छ भनेर लचक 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 हिँड्नु भएको छ। अनि अम्बिका चाहिँ यो पुरै छाता उडेर बसिरहेछ। मकैमा गयो नि बाख्रा। ठुलो बा ठुलो मम्मीको बल्ल भेट भयो, यस्तो भेट कमै हुन्छन्। यिनीहरूलाई चाहिँ अब घर लिएर जानु पर्यो नि त। यिनीहरू त खाएर होइन चरेर अगाए, म त अब चर्न नि भएन, केले अगाउने होइन। डेन्जरै लोत्तै फर्किँदो रहेछ के बाख्रा चराउने होला। अलिकति दिउँसोको खाजा भने अलिकति लिएर जानु पर्दो रहेछ कि। अनि यिनीहरूलाई यी बाख्राहरूलाई हेर्दै आफू पनि बस्दै आराम गर्दै खानु पर्दो रहेछ। यिनीहरूको भुँडी त बिहान जस्तो थियो, अहिले हेर्नु न टुम्म भयो नि होइन। यसको यो ल जाऊँ। तिमीहरू त अब चरिरहन्छौ, जति चरायो त्यति तिमीहरू चर्नीमा जनावर हौ। हामीले टाइम अड्कल दिनुपर्छ तिमीहरूलाई, त्यही भएर एक झल्को यहाँ हेर त आइज गोते। अनि यो वन जङ्गलमा चाहिँ यो लामखुट्टे चाहिँ टोइ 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 कराउने, अनि त्यसपछि गएर यो भुसुना नि डेन्जर आउने। जाऊँ आइज। अब घरमा खाजा के पाक्दैछ अनि गेस गर्नु होला, जे पनि हुनसक्छ होइन। बिस्कुट, चाउ चाउ, हडम्लो, दालमोट, चालमोट होइन, चिया हुनसक्छ। रमाइलो भयो आज ठुलो मम्मी र ठुलो बाको कथा सुनियो। ठुलो बा ठुलो मम्मीको लभ म्यारिज। ल अब घरतिरै पुगेपछि भेटौँला। आइसकेँ म घरमा, अनि आएर नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ अब खाजा खान लाग्यो। मम्मीले अब भात र अब आलु भुट्नु भएको रहेछ, ऊ त्यहाँ देखाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ मम्मीले। नुहाइधुवाइ गरेको। अनि हिजोको भन्दा आजको डेन्जर भयो म तपाईँको यो वातावरण डेन्जरै भएको कि, यस्तो त कहिल्यै भएको थिएन कि, कसम यस्तो त कहिल्यै भएको थिएन क्या। अझ स्याम्पू नलाइकन साबुनले नुहाइदिएको जर्कट्यायो क्या कपाल, के हुन्छ होला झर्छ? यसो कमेन्ट बक्सतिर छोडिदिनु होला दुई चारवटा शब्द है। के हो त नि त्यो?
बाबाले बुझाउनु
अब पानी ल्याउनु न खानु
झोला हालेर धान
गाइज। अब तातेर खानै नहुने भयो त्यो दिका।
होइन, तातो होइन खाम त।
खै बिर्को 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 खोल्नु न।
म त धारा खान झ्याउला खान चल्दैन।
ओ धाइरहने धारामा अब धाइरहने, त्यो पानी खोल्नु, त्यही पानीले नुहाइने हुन्छ भनिरहेको छु मैले। धारा खालि धारा
म यो लाउन त छिटो जाडो भएर म यो धारा तातो।
बाख्रा चराउनेलाई पानी नि खानु पाइएन, अहिले खानु पऱ्यो नि।
गएर कभाएर पान लाएर थिचेर भिडी खर्या कता कता उड्यो।
खै मुढो, अन्त भिडी त्यति बाक्लो छर्ने होइन नि त मम्मी। त्यो भिडी बाक्लो भयो कि तपाईँले खालि छरे हेर्छ भिडी।
के खर्यो भिडी?
भिडी
खैछ तारै।
बाक्लो छलेर फल्छ चाँडै बोले।
कहाँ खरिन्छ खाम गएँ, कहाँ लगेर खरिदिनु मैले?
कुन त लाइनमा हाल्नु पर्छ क्या, लाइनमा मम्मी। ल आलु र भात खाइयो।
पानी आएन यस्तो खरिदिँदा।
त्यो मम्मीलाई कति भने लाग्दैन के। यो पानी क्या हो त, त्यो पानी क्या हो त?
लाओ मैले लाओ त अहिले खखारेँ, कर्ता हालेँ, अनि कर्ता हाल्न लागेको पानी माथि डोरेर यहाँ ल्याएर भिजाएँ, अनि पानी मारियो त।
सधैँ मारिदिएछ।
मारियो यहाँको डोरो होला नि मिलेन, कति मिठो पाइनु फेरि माथि लगेर त्यही पाप लगाएर डोरेर ल्याएको मैले।
ल मिठो रहेछ आलु र भात।
अनि यहाँ खल्गेर कता कता खतम त पानी हालेँ।
कस्तो देखाएको छु?
अनि आएर फिकेँ।
ठिक छ होइन? कपाल यस्तो गर्दा राम्रो देख्छु कि यस्तो गर्दा?
नतर पनि
कमेन्ट बक्समा टाडाङ टुडुङ डिस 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 दुई चारवटा शब्द।
माथि कति लखा पानी खाएको छैन।
अनि त्यही हो, घाम पनि तातो फाल्छ, त्यो चितवनतिर हुन्छ नि गाइज, तातो राफ। एकचोटि बिहामा गएको हेर्नु, मकैबारीको समयमा, यही समयमा क्या, यही सिजनमा बिहामा गएको, तातो हावा आउँछ यार, तट। म त एकछिन बस्न नसकेको कसम। त्यस्तै त्यस्तै हुँदाखेरि लमजुङतिर नि यो जुत्तो आए परे, यही जुत्तो लाएर आज बस्दै गएको। ल बहिनी पनि अब भोलि इक्जाम छ, हिजो आइथियो सरिताको घरमा चाहिँ टिचिङ गर्न गयो पढ्नलाई, ट्युसन पढ्न गयो। सरिताले ट्युसन पढाइदिने अरे हाम्रो सङ्गीतालाई, त्यही भएर त्यसो गरेर गयो। ल ब्लग यतै आज फ्याँक हान्नु पऱ्यो। Thank you for watching this video. Don't forget to like and subscribe गर्न कहिले नभुल्नु होला। जय नेपाल।